बन्द हडतालको कारण पूर्वी नेपालको जनजीवन कष्टकर बन्दै गएपछि सर्वसाधारण सडकमा उत्रन बाध्य भए। पूर्वी नेपालमा विभिन्न सहरहरूमा स्वतःस्फूर्त बजार पसल खोल्ने तथा सवारी साधन सञ्चालनमा ल्याउनु मात्र नभई बन्दकर्तालाई लखेट्न थालेपछि बन्दकर्ताले बन्द फिर्ता लिन बाध्य भएका हुन्। लगातारको बन्दका कारण आजित भएका सर्वसाधारणहरूले असोज 3 गते धरानको रेलवे चोकमा बन्दकर्तालाई खेदाए भने त्यसको भोलिपल्ट सुनसरीको इटरीमा व्यापार व्यवसायीहरूले बजार पसल खोलेका थिए। लिम्बुवानको आधार इलाका मानेको धरानबाट सुरु भएको बन्दको प्रतिकार अभियान झापाको बिर्तामोड, दमक हुँदै इलाम, पाँचथर, ताप्लेजुङमा समेत प्रतिकार मात्र भएन, सँगै लिम्बुवान पार्टीको केन्द्रीय कार्यालयसँगै मोर्चाका विभिन्न घटकहरूको समेत कार्यालय तोडफोड हुन थालेपछि लिम्बुवानले बन्दको विकल्प खोज्न बाध्य भएको हो। देशको विषम परिस्थिति र नजिकै गएको चाडपर्वलाई मध्यनजरसँगै विभिन्न पार्टी तथा समुदायको आग्रहमा लिम्बुवान आन्दोलनलाई जारी राख्दै तत्काललाई आम हडताल स्थगन गरेको लिम्बुवानले घोषणा गरेको छ।
केही समयका लागि चाहिँ स्थगन गर्ने भन्ने केन्द्रीय तर्फबाट आएको छ र स्थगन चाहिँ आम हडताल मात्र हो, तर आन्दोलनको रूपरेखा चाहिँ अझ कडा रूपमा जाने पनि म जानकारी गराउँदै यो कस्तो कडा हुन्छ त्यो चाहिँ बिस्तारो सार्वजनिक गर्ने पनि म जानकारी गराउन चाहन्छु। र तत्कालको लागि भने चाहिँ नजिकै निकट आइरहेको चाडपर्वहरू र देशको जुन तराई मधेस थरुवट लिम्बुवानसम्मको माहौललाई हेर्दाखेरि अहिले करिब आम हडताल मात्र स्थगन हो।
मजदुरहरूको अगुवाईमा सर्वसाधारणहरू समेत बन्दको प्रतिकारमा उत्रेपछि धरानमा दिउँसो केही बेर तनाव भएको थियो। मजदुरहरूले अब कसैको बन्द पनि स्वीकार नगर्ने चेतावनी दिएका छन्।
मजदुरहरूको यो भोको पेटले उहाँहरूको राजनीतिक अधिकारलाई स्थापित गरिदिनु पर्ने यो कस्तो विडम्बना हो। यदि मजदुरहरूको भोको पेटले उहाँहरूको राजनीतिक अधिकार पुरा हुन्छन् भनेदेखि त ठिक छ, हामी अरू 2 दिन 4 दिन भोको पेटले सहिदिन सक्छौँ, तर यो मजदुरहरूलाई भोको राखेर मजदुरहरूको भोको पेटले उहाँहरूको आन्दोलनको उपलब्धि प्राप्ति हुँदैन।
आम हडताल फिर्ता भएसँगै धरानबाट चल्ने लामा तथा छोटो दूरीका सवारी साधन सञ्चालनमा आएका छन् भने बजार पसल पनि स्वतःस्फूर्त रूपमा खुलेका छन्। न्युज 24 टेलिभिजनका लागि धरानबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।